पाँचौं सुनवल महोत्सव 2082 को प्रदर्शनी स्थलबाट सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म सञ्जय देवकोटा। कृषि उद्योग व्यापार कला र संस्कृति समग्र सुनवलको उन्नति भन्ने मूलभूत नाराको साथमा सञ्चालन हुन गइरहेको उद्योग वाणिज्य सङ्घ सुनवलको आयोजना पाँचौं सुनवल महोत्सव 2082 मा हजुरलाई स्वागत गर्न चाहन्छु। महोत्सव सञ्चालन हुन केवल 2 दिन मात्र बाँकी रहेको छ। मङ्सिरको 10 गतेबाट 21 गतेसम्म सञ्चालन हुने यस पाँचौं सुनवल महोत्सवको तयारी हेर्नुहोस् त बवाल अनि भव्य भइरहेको छ। यो प्रदर्शनी स्थल एउटा छुट्टै इतिहास बोकेको स्थल बनेको छ। यसभन्दा अगाडि चौथो संस्करणसम्म भव्यताको साथमा सम्पन्न गरेको यस महोत्सव अहिले भने पाँचौं संस्करणमा प्रवेश गरेको छ। तर पाँचौं संस्करणको यस पाँचौं सुनवल महोत्सव 2082 आखिर कस्तो हुँदैछ त? उद्योग वाणिज्य सङ्घ सुनवलको भवन निर्माणाधीन अवस्थामा रहेको छ र त्यसैको साइडमा हजुरलाई स्वागत गर्नको लागि तैनात बसेको छ यति भव्य स्वागत गेट, जहाँबाट हजुरहरू सधैँ जसो भित्र प्रवेश गर्नुहुन्छ। म हजुरलाई भिजिट गराउन गइरहेको छु, मसँग आउनुहोला। यो हो प्रदर्शनीको अत्यन्तै सुविधा सम्पन्न स्टलहरू, जहाँ माथिबाट तिरपालले हजुरलाई सुरक्षित बनाएको छ र तल पनि कार्पेटबाट झक्की झकाउ बन्नेछ। र यसभन्दा पहिलाका संस्करणभन्दा अहिलेको यो स्टल अझ व्यवस्थित बन्ने पक्का भएको छ। जताततै झिलिमिली र रङ्गीनको साथमा हजुरलाई स्वागत गर्नको लागि पर्खिरहेको छ यो स्टलको बाटोले। यो हो प्रदर्शनीको एकदमै आकर्षक सेल्फी जोन। यो त ट्रेलर मात्र हो, फिल्म त देखाउन बाँकी नै छ। जुन मङ्सिरको 10 गतेसम्म आउँदाखेरि यो सेल्फी जोन चिरेचाट्ट परेर हजुरलाई स्वागत गर्न बसिरहेको हुन्छ र यहाँबाट हजुरलाई कतै जान मन लाग्दैन, किनकि त्यति व्यवस्थित र त्यति आकर्षक ढङ्गबाट यस प्रदर्शनीको सेल्फी जोन निर्माण भइरहेको छ। हेर्नुहोस् त कति चिटिक्कको घरले हजुरलाई पर्खिरहेको छ। म आइसकेको छु, हजुरहरू आउँदै गर्नुहोस् है त। मङ्सिरको 10 गतेबाट सञ्चालन हुने यस महोत्सवमा भव्यताको साथमा शुभारम्भ हुन गइरहेको छ। तर त्यसभन्दा अगाडि नै म यस प्रदर्शनीको सबै विवरण तथा वस्तुगत चिजहरूलाई देखाउन गइरहेको छु, जुन देख्दाखेरि हजुरलाई पक्कै पनि यो महोत्सव आज नै आउन मन लाग्नेछ। आउनुहोस् फेरि अर्को ठाउँमा भिजिट गर्न जाउँ है त। नेपालमा रेल आओस् नआओस्, तर सुनवलको यस पाँचौं सुनवल महोत्सवमा भने रेल आइसकेको छ। यति मात्र कहाँ हो र, यहाँ विभिन्न बाल उद्यानका सामग्री छन् जहाँ हजुरहरू मजाले मनोरञ्जन लिन सक्नुहुन्छ। सधैँभन्दा अलि फरक र अलि फरक यो मात्रामा कि यहाँ आकर्षक बाल उद्यानको सामग्री आएको छ, जुन हजुरले खेल्दा र हेर्दा छुट्टै नै महसुस गर्न सक्नुहुन्छ। यो बाहेक अरू बाल उद्यानको सामग्री के छ म देखाउँछु है त। ओ my God, यो गेम खेल्दा त कस्तो डर लाग्यो भनेर मैले अहिले होइन, हजुरले अब 10 गते आएर भन्नुहुनेछ। पछाडि हेर्नुहोस् त, सबै किसिमका बाल उद्यानका सामग्रीहरू एकदमै निर्माणाधीन अवस्थामा रहेको छ। निर्माण पश्चात हजुर 10 गतेबाट नै यहाँ आउन सक्नुहुन्छ र रमाइलो गर्न सक्नुहुन्छ। अन्य समयभन्दा निकै फरक ढङ्गबाट यहाँ नेपालकै सबैभन्दा ठुला बाल उद्यानका सामग्रीहरू आएका छन्, जुन बाल उद्यानको सामग्रीमा हजुर लगायत हजुरको साना साना बाबु नानीहरूलाई खेलाउन सक्नुहुन्छ र रमाइलो लिन सक्नुहुन्छ। र यहाँबाट अलिकति भिडियो बनाउँदै गर्दाखेरि मिठो मिठो बास्ना आए जस्तो भएको छ, होइन? यहाँ के पाकिरहेको छ आउनु देखाउँछु। ल है छ्याजलो छ्याजलो सबैलाई तमुयुल सोच्दी गुरुङ राष्ट्रिय परिषद सुनवल नगरको यो घुमाउरो घरबाट स्वागत छ। भर्खरै मात्र यहाँ पाकेको मिठो मिठो परिकार र गुरुङ समुदायमा भएका ती कैयौँ ऐतिहासिक चिजहरू अवलोकन गरेर भर्खरै मात्र निस्किएको छु। हजुर यही मङ्सिरको 10 गतेबाट 21 गतेसम्म मजाले यहाँ आउन सक्नुहुन्छ। यहाँभित्र भएका परिकारहरू खान सक्नुहुन्छ, पिउन सक्नुहुन्छ र त्यति मात्र नभइकन गुरुङ समुदायको ती इतिहासहरूलाई नजिकबाट निहाल्न सक्नुहुन्छ। र सँगसँगै यसैको छेउमा विभिन्न घर टहराहरू बनिरहेका छन्, जुन विभिन्न जात जाति भाषा धर्म संस्कृति झल्काउने किसिमको घर टहराहरू निर्माण भइसकेको छ। तसर्थ यहाँ केवल सांस्कृतिक कार्यक्रम मात्र नभइकन हाम्रो संस्कृति नै हजुरलाई देखाउने गरिन्छ। यो प्रदर्शनी स्टलका विभिन्न होटल व्यवसायी साथीहरूको स्टलहरू, जहाँ हजुरले शुद्ध शाकाहारी, मांसाहारी र हजुरले खोजेको जस्तो मिठो मिठो परिकार खान सक्नुहुन्छ। यहाँबाट त्यहाँसम्म विभिन्न मिठो परिकारहरूको स्वाद दिँदै यस महोत्सवमा आउने कलाकारहरूको दिनौँ जसो साङ्गीतिक कार्यक्रमको, सांस्कृतिक कार्यक्रमको रसस्वादन त हजुरले गर्न सक्नुहुन्छ।
दिनौजसो राष्ट्रिय कलाकार, अन्तर्राष्ट्रिय जगतमा ख्यातिप्राप्त कलाकारहरू प्रत्येक दिन यहाँ आउनुहुनेछ र सँगसँगै स्थानीय क्षेत्रबाट आफ्नो कलाबाट सबैको मनमुटुमा बस्न सक्ने सफल स्थानीय कलाकारहरू पनि यस महोत्सवमा आउने गर्नुहुन्छ र हजुरहरूले उहाँलाई निहाल्नको लागि, उहाँहरूको प्रस्तुतिहरूलाई नजिकबाट हेर्नको लागि सधैँ जसो त आउनु भएको हो, तर यसपालि अझ विशेष प्रस्तुतिको साथमा यहाँ कलाकारहरूले आफ्नो प्रस्तुति राख्नुहुन्छ। टक्क यहाँ बसेर मिठो मिठो परिकारको खाजा खानुहुन्छ र खाजा खाँदै स्टेजमा रहेको मिठो प्रस्तुति हेर्दाखेरि सोच्नुहोस् त कति रमाइलो हुन्छ होला। त्यो रमाइलो गर्ने दिन अब केवल 2 दिन बाँकी रहेको छ, मङ्सिरको 10 देखि 21 सम्म। मैले बारम्बार यो डेटहरू हजुरलाई भनिरहेको छु किनकि केवल 2 दिन बाँकी छ यस पाँचौँ सुनवल महोत्सव 2082 सञ्चालन हुँदा। त्यस कारणले गर्दाखेरि सबैजना सधैँ जसो आइदिनु होला, तर यो भन्दा पनि अझ विशेष कुराहरू हजुरलाई देखाउन गइरहेको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यो हो उद्योग वाणिज्य सङ्घ सुनवलको प्रदर्शनी मैदानमा रहेको आधिकारिक सचिवालय। यो सचिवालय कम तर आकर्षक घर बढी देखिएको छ। हेर्दाखेरि चिटिक्क सुन्दर देखिएको यो सचिवालयबाट यहाँ आउने हरेक प्रशासनिक क्रियाकलापहरू, छलफलहरू लगायत कलाकार स्टेजमा जानभन्दा अगाडि ग्रिन जोन पनि रहेको छ र यहाँबाट नै तय हुन्छ कि यो महोत्सव कस्तो प्रकारको गराउने, कसरी दर्शक महानुभावहरूलाई मनोरञ्जन प्रदान गर्ने। र यहाँ उद्योग वाणिज्य सङ्घ सुनवलका अध्यक्ष रमेश कर्मचारीज्यू लगायत सम्पूर्ण कार्य समितिहरूको दैनिक जसो बैठक हुने गर्दछ, जसले गर्दाखेरि यो प्रदर्शनी अझ विशेष हुन गइरहेको छ। पाँचौं संस्करणमा आइरहँदाखेरि सुनवल महोत्सव एउटा छुट्टै इतिहास रच्न सफल रहेको छ र त्यो इतिहास यही सचिवालयबाट अगाडि बढेको छ, जसको उत्कृष्ट छलफल, कार्यशैली र कार्य सम्पादनले गर्दाखेरि यो महोत्सव दिन प्रतिदिन अझ राम्रो हुने पक्का भएको छ। र हामी सबैको प्रतीक्षा रहन्छ कि यो मिठो रमाइलो देखिएको घरबाट सचिवालयको रूपमा सञ्चालन भएको यस सचिवालयले गर्ने सबै निर्णयहरू राम्रो हुन्छन्। यो आफैमा पनि अर्को घुम्न लायकको स्थल बनेको छ र बाँकी दृश्य हामीले धेरै देखाइसकेका छौँ। अब स्टेजको अवलोकन गराउनेछौँ, आउनुहोस्। यो हो महोत्सवको सबैभन्दा विशेष स्थल, जहाँ दिनौँजसो राष्ट्रिय, अन्तर्राष्ट्रिय र स्थानीय कलाकारहरूको प्रस्तुति गुन्जयमान रहनेछ। हजुरलाई थाहा भइसकेको छ कि यस पाँचौँ सुनवल महोत्सव 2082मा थुप्रै राष्ट्रिय कलाकारहरूको प्रस्तुति रहन्छ। हो, यस कार्यक्रममा दुर्गेश थापाको आगमन रहनेछ, मेलिना राईको आगमन रहनेछ, प्रकाश सपुतको आगमन रहनेछ, परम्परा ब्यान्डसँग हामीसँग आउनुहुनेछ प्रमोद खरेल र त्यति मात्र नभइकन बद्री पङ्गिनी, पशुपति शर्मा, रमेश राज भट्टराई लगायत विष्णु खत्री आउँदै हुनुहुन्छ र थुप्रै चर्चित अनुहारहरू हजुरले यस मञ्चमा गुन्जयमान भएको सुन्न पाउनुहुनेछ, हेर्न पाउनुहुनेछ। र विशेषतः सुनवल महोत्सव भनेको यस क्षेत्रका स्थानीय कलाकारहरूलाई पनि धेरै ग्राह्यता दिने एउटा स्टेज रहेको छ र त्यसै मार्फत स्थानीय समुदायका विभिन्न जात जाति, भाषा, धर्म, संस्कृति झल्किने हरेक दिन प्रस्तुति रहनेछ। झन् 10 गतेबाट सञ्चालन हुने यस महोत्सवमा विभिन्न झाँकी सहितको यो आगमन र आगमन सहितको यो महोत्सवका प्रस्तुति झन् कति राम्रो हुन्छ होला। ती सबै प्रस्तुति यही मङ्सिरको 10 गतेबाट हेर्न र सुन्न पाउनुहुनेछ। तसर्थ सबैजना आउनुहोला। 10 गते भव्यताको साथमा यस महोत्सवको शुभारम्भ हुन गइरहेको छ। त्यस लगत्तै सांस्कृतिक कार्यक्रम अन्तर्गतका सबै कार्यक्रमहरू यहाँबाट सञ्चालन हुनेछन्, औपचारिक कार्यक्रमहरू यहाँबाट सञ्चालन हुनेछन् र भव्यताको साथमा यस सुनवल महोत्सवलाई पहिला जसरी नै यस वर्ष पनि सफल पार्नेछौँ। तसर्थ सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूलाई म आमन्त्रण गर्न चाहन्छु, हार्दिक निवेदन प्रकट गर्न चाहन्छु कि म पनि यस महोत्सव सफल र सभ्य ढङ्गबाट, भव्य ढङ्गबाट सुसम्पन्न गर्नको लागि 2 दिन पहिला नै यस कार्यक्रम स्थलमा आइसकेको छु। यस पाँचौँ सुनवल महोत्सव 2082लाई सुसम्पन्न भव्यताको साथमा सम्पन्न गर्नको लागि म हजुरको सञ्जय देवकोटा आइसकेको छु। तसर्थ हजुर पनि दिनौँ जसो आउनुहोला। दैनिक उपभोग्य सामग्री लगायत विभिन्न स्थलबाट व्यापारिक क्रियाकलापलाई अगाडि बढाउन र आफ्नो घरमा सस्तो दाममा राम्रा राम्रा सामग्री लैजान यसै महोत्सवका स्थलहरू काम लाग्छन्। हजुरलाई मिठो परिकार खान मन लाग्यो, यसै महोत्सवमा विभिन्न परिकार पाक्ने होटलका स्टलहरू रहेका छन्, बालुदानका सामग्री रहिरहेका छन् र यहाँ स्टेजबाट दिनौँ जसो राष्ट्रिय कलाकारको प्रस्तुति पनि रहनेछ, सेल्फी जोन रहेको र विशेष गरी हजुरलाई जानकारी गराउन चाहन्छु। अहिलेसम्मको महोत्सवमा जलपरा देख्नु भएको थियो, अबको यो महोत्सवबाट हजुरले जलपरी देख्न पाउनुहुनेछ। त्यसर्थ फर the first time सुनौलमा जलपरीको आगमन हुनेवाला छ। सबैजना आउनुहोला। म अहिले नै आइसकेको छु, सबैलाई स्वागत गर्नको लागि तयार रहेको छु। हजुरहरूको प्रतीक्षामा म सञ्जय।